नमस्ते सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। कक्षा सुरु गरौँ पहिलो प्रश्नबाट। सप्तकोशी नदीको सम्बन्धमा तलको कुन भनाइ ठिक छैन? ह्वाङहो नदीपछि तीव्र गतिमा बग्ने विश्वको दोस्रो ठुलो नदी। ख भारतको बिहार राज्यको कर्सेला घाटमा गङ्गा नदीमा मिल्दछ। ग सुनसरीको चतरा पुगेपछि तराईमा प्रवेश गर्दछ। घ चितवन प्रवेश गरेपछि नारायणी नदी भनिन्छ। तपाईको समय सुरु भइसकेको छ, 10 सेकेन्डको समय। सही विकल्प छान्नुहोस् र कमेन्ट गर्नुहोस्। ओके, यसको सही उत्तर तपाईको अगाडि आइसकेको छ, विकल्प घ चितवन प्रवेश गरेपछि नारायणी नदी भनिन्छ। प्रश्न नम्बर 2, तलका मध्ये सप्तकोशीको सहायक नदी कुन होइन? क दरौदी, ख अरुण, ग तमोर, घ इन्द्रावती। समय सुरु भएको छ। ओके, सही विकल्पतर्फ लागौँ साथीहरू। सही विकल्प तपाईँको अगाडि आइसकेको छ। यसको चाहिँ क दरौदी चाहिँ गण्डकी, सप्तगण्डकीको सहायक नदी हो। बाँकी तिनटा अरुण, तमोर, इन्द्रावती सप्तकोशीका सहायक नदी हुन्। प्रश्न नम्बर 3 तर्फ लागौँ। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो नदी कुन हो? विकल्प क त्रिशुली, ख लिखु, ग तिला, घ दरौदी। समय सुरु भइसकेको छ। ओके, यसको सही विकल्प तपाईको अगाडि आइसकेको छ, विकल्प ख लिखु। लिखु चाहिँ सबैभन्दा सानो सहायक नदी हो सप्तकोशीको। प्रश्न नम्बर 4, तलका मध्ये सप्तकोशीका सहायक नदीहरूको पूर्वदेखि पश्चिमको क्रम कुन ठिक छ? विकल्प क तमोर, दुधकोशी, सुनकोशी, अरुण, तामाकोशी, लिखु, इन्द्रावती। ख तमोर, अरुण, सुनकोशी, दुधकोशी, तामाकोशी, लिखु, इन्द्रावती। ग तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती। घ तमोर, अरुण, लिखु, दुधकोशी, सुनकोशी, तामाकोशी, इन्द्रावती। तपाईको समय सुरु भइसकेको छ। ओके, यसको सही विकल्प हो विकल्प ग तमोर सबैभन्दा पूर्वमा, तमोर पछि अरुण, अरुण पछि दुधकोशी, दुधकोशी पछि लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती पश्चिममा। यो याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 5, तलका मध्ये सप्तगण्डकीका सहायक नदीको पूर्वदेखि पश्चिमको क्रम कुन हो? विकल्प क त्रिशुली, दरौदी, मादी, मर्स्याङ्दी, बुढी गण्डकी, सेती गण्डकी, काली गण्डकी। ख त्रिशुली, मर्स्याङ्दी, दरौदी, मादी, बुढी गण्डकी, सेती गण्डकी, काली गण्डकी। ग त्रिशुली, बुढी गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी, सेती गण्डकी, काली गण्डकी। घ त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी, काली गण्डकी। प्रश्न नम्बर 5, विकल्प आइसके, समय तपाईको सुरु भइसकेको छ। सही विकल्प पहिल्याउनु पर्ने हुन्छ। निकै महत्त्वपूर्ण प्रश्न छन्। ओके, यसको सही विकल्पतर्फ लागौँ। यसको सही विकल्प रहेको छ घ त्रिशुली पूर्वमा, त्यसपछि बुढी गण्डकी पश्चिमतर्फ हुँदै दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी, काली गण्डकी।
यसलाई पनि याद गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 6, सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कालीगण्डकी हो भने सबैभन्दा सानो कुन हो? विकल्प क त्रिशुली, ख दरौदी, ग मादी, घ बुढी गण्डकी। समय सुरु भइसकेको छ। ओके, यसको सही विकल्पतर्फ लागौँ। यसको सही विकल्प क त्रिशुली रहेको छ। बहावका आधारमा भन्ने हो भने दरौदी हो। अर्को प्रश्न, प्रश्न नम्बर 7, सप्तकर्णाली नदीलाई भारतमा कुन नामले चिनिन्छ? विकल्प क शारदा, ख घाघरा, ग दामोदर, घ महानन्दा। ओके, सही विकल्पतर्फ लागौँ। यसको सही विकल्प रहेको छ घाघरा। शारदा तपाईँको चाहिँ महाकाली नदीलाई भनिन्छ भारतमा। दामोदर यो कोशी नदीलाई भारतमा दामोदर भन्ने गर्छ। महानन्दा मेची नदीको चाहिँ भारतमा पुगेपछि महानन्दा नाम हुने गर्छ, याद गर्नुहोला। प्रश्न नम्बर 8 तर्फ लागौँ। प्रश्न नम्बर 8 मा सप्तकर्णालीका सहायक नदीहरूको पूर्वदेखि पश्चिमको क्रम कुन ठिक हो हामीले पहिल्याउनु पर्नेछ। विकल्प क ठुलो भेरी, तिला, हुम्ला कर्णाली, मुगु कर्णाली, बुढीगङ्गा र सेतीगङ्गा। सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, हुम्ला कर्णाली, तिला, बुढीगङ्गा, सेतीगङ्गा। गमा सानो भेरी, ठुलो भेरी, तिला, मुगु कर्णाली, हुम्ला कर्णाली, बुढीगङ्गा र सेतीगङ्गा। त्यसैगरी विकल्प घमा सानो भेरी, तिला, ठुलो भेरी, मुगु कर्णाली, हुम्ला कर्णाली, बुढीगङ्गा, सेतीगङ्गा। समय तपाईँको सुरु भइसकेको छ। सही विकल्प कुन हो भन्ने कुरा आयो। ओके, यसको सही विकल्प हो विकल्प ग सानो भेरी पूर्वमा, त्यसपछि पश्चिमतर्फ हुँदै ठुलो भेरी, सानो भेरीपछि ठुलो भेरी, त्यसपछि तिला, मुगु कर्णाली, पछि हुम्ला कर्णाली, बुढीगङ्गा र सेतीगङ्गा अन्त्यमा पश्चिमतर्फ भनेर याद गर्नु पर्यो। प्रश्न नम्बर 9, तलका मध्ये सप्तकर्णाली नदीको मुख भारतको गङ्गा हो भने स्रोत कुन हो भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ। क मानसरोवर, ख राक्षसताल, ग करणखोला, घ माप्चो हिम नदी। समय सुरु भइसकेको छ। ओके, यसको सही विकल्पतर्फ लागौँ हामी। यसको सही विकल्प रहेको छ क मानसरोवर। ताल चाहिँ यसको स्रोत हो। सप्तकर्णाली नदीको स्रोत चाहिँ मानसरोवर है। अब करणखोला चाहिँ यसै तपाईँको चाहिँ कर्णाली नदीलाई करणखोला पनि भन्ने गरिन्छ भनेर बुझ्नुपर्छ। प्रश्न नम्बर 10, दक्षिणबाट उत्तरतिर बग्ने एकमात्र नदी कर्मनसा कुन जिल्लामा रहेको छ? क सिन्धुपाल्चोक, ख काभ्रेपलाञ्चोक, ग सङ्खुवासभा, घ ललितपुर। समय सुरु भएको छ तपाईँको, निकै महत्त्वपूर्ण प्रश्न छन्। ओके, यसको सही विकल्पतर्फ लागौँ। यसको सही विकल्प रहेको छ विकल्प घ ललितपुर। ललितपुरमा पर्ने गर्छ कर्मनसा नदी, जुन दक्षिणबाट उत्तरतिर बग्ने गर्छ, एकमात्र नेपालको यस्तो नदी। प्रश्न नम्बर 11 तर्फ लागौँ। ओलाङचुङ गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? क सानोभेरी, ख तमोर, ग अरुण, घ त्रिशुली। तपाईको समय सुरु भएको छ। ओके, यसको सही विकल्पतर्फ लागौँ। सही विकल्प यसको रहेको छ विकल्प ख तमोर नदी। प्रश्न नम्बर 12, तराईमा पुगेपछि कुन नदीले रौतहट र सर्लाही जिल्लाको सिमानाको काम गर्छ? क बागमती, ख नारायणी, ग सेती, घ सानोबेरी। समय सुरु भएको छ। ओके, यसको सही उत्तर रहेको छ क बागमती। बागमती नदीले तराईमा पुगेपछि रौतहट र सर्लाही जिल्लालाई छुट्याउने काम गर्छ। प्रश्न नम्बर 13, कोशी नदी र डट स्थललाई बराह क्षेत्र भनिन्छ। दुईटा नदीको जुन दोभान छ त्यो दोभानलाई चाहिँ बराह क्षेत्र भनिन्छ। एउटा कोशी नदी हो, अर्को चाहिँ कुन नदी हो चाहिँ दुईटाको सङ्गम भयो भने बराह क्षेत्र भन्छ। विकल्प क भोटेकोशी, ख कोका नदी, ग राप्ती नदी, घ बबई नदी। समय सुरु भएको छ। ओके, यसको सही उत्तर चाहिँ हामीले विकल्प ख कोका नदी, कोका नदी चाहिँ यसको सही उत्तर हो। प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14, सन् 1962 मा सम्पन्न भएको कोशी ब्यारेजमा कतिवटा ढोका रहेका छन्? विकल्प क 54, विकल्प ख 55, विकल्प ग 56, विकल्प घ 57। समय सुरु भएको छ। ओके, सही विकल्पतर्फ लागौँ। सही विकल्प रहेको छ विकल्प ग 56वटा ढोकाहरू रहेका छन् कोशी ब्यारेजमा। बिहारको दुःख यही हो साथीहरू। प्रश्न नम्बर 15, कोशी नदीले धार परिवर्तन गर्दा कुन कुन जिल्लाको बीचमा श्रीलङ्का टापु बनेको छ? विकल्प क उदयपुर र सुनसरी, ख बारा र पर्सा, ग सर्लाही र महोत्तरी, घ सुनसरी र सर्लाही। समय सुरु भएको छ। ओके, यसको सही विकल्प हो उदयपुर र सुनसरी। उदयपुर र सुनसरी यसको सही उत्तर हो भन्ने कुरा बुझ्नुहोला। प्रश्न नम्बर 16, काली गण्डकी नदीको सम्बन्धमा तलको कुन भनाइ बेठिक छ? क सप्तगण्डकी नदीको सबैभन्दा ठुलो र लामो सहायक नदी। विकल्प ख काली गण्डकी नदी पाल्पा र स्याङ्जा भएर बग्ने गर्छ। ग डल्फिनका लागि प्रख्यात मानिन्छ। घ शालिग्रामका लागि प्रसिद्ध छ। समय सुरु भएको छ। ओके, यसको सही उत्तर हो विकल्प ग डल्फिनका लागि प्रख्यात मानिन्छ। यो चाहिँ कालीगण्डकी नदीसँग सम्बन्धित छैन, किन भन्दाखेरि यो चाहिँ कर्णाली नदीसँग सम्बन्धित छ। डल्फिनका लागि प्रसिद्ध भनेको सप्तकर्णाली हो भन्ने कुरा बुझ्नुहोला। प्रश्न नम्बर 17, कुन कुन नदीको दोभानमा आदि प्रयाग तीर्थस्थल भनी चिनिने देवघाट अवस्थित छ? क कालीगण्डकी र सेती गण्डकी, ख कालीगण्डकी र त्रिशुली, ग कालीगण्डकी र बुढी गण्डकी, घ कालीगण्डकी र मर्स्याङ्दी। समय सुरु भएको छ। ओके, यसको सही विकल्प रहेको छ ख कालीगण्डकी र त्रिशुली नदीको दोभानमा आदि प्रयाग तीर्थस्थल भनी चिनिने देवघाट अवस्थित छ। प्रश्न नम्बर 18, संसारकै अग्लो उचाइबाट बहने अरुण नदीलाई तिब्बतमा फुङचु भनिन्छ भने संस्कृतमा अथवा पौराणिक नाम चाहिँ के हो? क शीतप्रभा, ख महाप्रभा, ग यशोधरा, घ भद्रावती। ओके, यसको सही विकल्प रहेको छ विकल्प ख महाप्रभा। प्रश्न नम्बर 19, तलका मध्ये कुन नदी पहिलो स्तरको नदी हो? क महाकाली, ख मेची, ग बागमती, घ राप्ती। समय सुरु भएको छ। ओके, यसको सही विकल्प हो विकल्प क महाकाली। सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णालीका 21वटा र एउटा महाकाली गरेर 22वटा नदी पहिलो स्तरका नदी छन् नेपालमा। प्रश्न नम्बर 20, तलका मध्ये कुन नदी दोस्रो स्तरको नदी हो? विकल्प क हर्दिनाथ, ख सिर्सिया, ग त्रियुगा, घ डुन्डुवा। समय सुरु भएको छ। ओके, यसको सही विकल्प रहेको छ विकल्प ग त्रियुगा। त्रियुगा चाहिँ दोस्रो स्तरको नदी हो। हर्दिनाथ, सिर्सिया, डुन्डुवा चाहिँ तेस्रो स्तरका नदी हुन्। अब यो दोस्रो स्तरका नदीलाई कसरी याद गर्ने त्यो महत्त्वपूर्ण कुरा हुन आउँछ। त्यसकारणले एउटा सूत्र छ तपाईहरुले याद गर्नुपर्ने, त्यो सूत्र तपाईहरुलाई म भन्छु। मेरा बाबाले, टिप्नुहोस् त, मेरा बाबाले त्रियुगासँग कब र कति मोहनी लगाउनुहुन्छ? मेरा बाबाले त्रियुगासँग कब र कति मोहनी लगाउनुहुन्छ? अब यो मेबाट मेची, राबाट राप्ती, बाबाट बाणगङ्गा, अर्को बाबाट बागमती, बाबाले, ले त्यतिकै जोडियो, मेरा बाबाले त्रियुगासँग, त्रियुगा आफैमा के हो त? यहाँ आयो पनि नदी हो। क ब, कबाट कन्काई, बबाट बबई, कब र, र त्यतिकै जोडिएको। कति, कबाट कमला, तीबाट तिनौ, कब र कति मोहनी लगाउनुहुन्छ। अब त्यो मोहनी भनेको मोहना नदी जुन कैलालीमा पर्छ त्यो लगाउनुहुन्छ चाहिँ त्यत्तिकै त्यहाँ मिलाइएको लाइनलाई। त मेरा बाबाले त्रियुगासँग कब र कति मोहनी लगाउनुहुन्छ भन्ने यसरी याद गर्नुहोला। 10वटा छन् त्यहाँ, ती 10वटालाई याद गर्नुहोला। बाँकी चाहिँ तेस्रो स्तरका नदी हुन् भन्ने त्यसै अनुमान गर्न सकिन्छ। बाँकी रहेका पहिलो स्तरका 22वटा भइहाले। त यसरी नै हामी प्रत्येक दिन जीके सेसन लिएर आउँदैछौँ। तपाईँको चाहिँ जीके कम्प्लिट पार्नेछौँ हामी। यस्तै महत्त्वपूर्ण प्रश्नहरू च्याप्टर वाइज चाहिँ महत्त्वपूर्ण प्रश्नहरू हामी लिएर आइरहेका छौँ। आजको यो तेस्रो कक्षा हो, चाहिँ पहिलो र दोस्रो कक्षा तपाईँले हेर्न सक्नुहुन्छ च्यानलमा भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।